मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरणले मार्यो छापा। बागमती प्रदेशका मुख्यमन्त्री बानियाको घरमा छापा। राष्ट्रपति र प्रधानमन्त्रीको टसल सुरु। राष्ट्रपतिले फिर्ता गरेको भोलिपल्टै पुनः जारी गर्न सिफारिस गर्ने सरकारको निर्णय। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः सिफारिस। चट्याङ लागेर एकजनाको मृत्यु। संसद छलेर अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारिता हो, सांसद सुहान नेङमाङको जिकिर। संसद गणेश कार्की भन्छन्, मोरङको भूमि समस्या सामान्य होइन, वास्तविक सुकुम्बासीलाई केही पनि हुँदैन, जो हुकुमबासी छन् उनीहरूलाई हामी हटाएर छाड्छौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सरकारको दबाब, फेरि पनि पठायो अध्यादेश। प्रधानमन्त्री बालेनको स्पष्टीकरण, कोही पनि घरबार बिनु हुनु पर्दैन। संवैधानिक विवाद सम्बन्धी अध्यादेश फिर्ता गरेर राष्ट्रपति पौडेलले देखाउन खोजेका के हुन् त, यसको पुरा जानकारी। त्रिकुटी कागज कारखानामा 333 श्रमिकको 40 करोड रुपियाँ बक्यौदा माग। असममा काङ्ग्रेसका मुख्य उम्मेद्वार गौरव गोगाई 23,000 मतले पराजित। भारतको असममा हुँदैछ निर्वाचन। पदमुक्त भएपछि उपकुलपति प्राध्यापक जोशीले भने, शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालयलाई भगवानले रक्षा गरून्। सिंहदरबारमा मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। सांसदहरूलाई मन्त्री गौतमको आग्रह, एजेन्डामा केन्द्रित भएर छलफल गरौँ, समयको ख्याल राखौँ। उच्च अदालत विराटनगरकै जग्गा अतिक्रमण, 43 घर टहरा निर्माण। बाजुरामा चट्याङ लागेर एक वृद्धको मृत्यु। सडकमा दिपाको प्रश्न, सरकार कोठा खाली छ। मन्त्री परिषदको बैठकले के के गर्यो त निर्णय? यी हुन् मन्त्री परिषदको बैठकका 4 निर्णय। अतिक्रमित संरचना हटाउन पोखरा महानगरपालिकाले जारी गर्यो सूचना। लिपुलेख कैलाश मानसरोवर जाने बाटो भूभाग नेपालको हो, नेपाल सरकारको जिक्र। ट्र्याक्टरको टक्करबाट 2 जनाको मृत्यु, 1 जना घाइते। गुणस्तरीय शिक्षामा जोड दिएका छौँ, मुख्यमन्त्री शाहको भनाई। कर्णाली र लुम्बिनी प्रदेशमा हावाहुरीसहित वर्षा, पूर्वतिर सर्दै प्रणाली। लिपुलेख लगायतका सीमा विवादमा सरकारको अडान स्पष्ट। पोखरा बस पार्कको 205 रोपनी जमिन 47 रोपनीमा खुम्चियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागको छापा। एउटै परिसरबाट सञ्चालकमा आएका लुम्बिनीका मन्त्रालय। बागमतीका मुख्यमन्त्री बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरणले मार्यो छापा। सिंहदरबारमा सञ्चारकर्मीहरूलाई दृश्य सङ्कलनमा रोक। बालेनको निर्देशनपछि सुरक्षाकर्मीको कडाई। विश्वमै दुर्लभ पुरानो न्युरोगेज रेलको कोइला इन्जिनको अवमूल्यन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सरकारले फेरि पठायो। जलजला दुर्घटना ज्यान गुमाएका रुकुम पूर्वका 6 जनाको सामूहिक दाह संस्कार। जलेका सवारी साधनको नाममा इन्धन दुरुपयोग नभएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष। संवैधानिक परिषद सम्बन्धीको अध्यादेश स्वीकृतिका लागि राष्ट्रिय सभा समक्ष पुनः सिफारिस गर्ने सरकारको निर्णय। रोसी खोलामा पानीको सतह बढेपछि बीपी राजमार्ग बन्द। सिमानामा कडाई, सीमा रक्षकमाथि थोपरियो अन्याय। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको मानव अधिकार अवस्थाबारे अनुगमन गर्न माग। सांसद हर्कको प्रश्न, बालेनजी पत्रकारलाई निषेध गरेर के गर्न खोजेको? र लिपुलेखको भूमि नेपालको हो भन्नेमा सरकार स्पष्ट छ, प्रवक्ता पोखरेलको जिकिर। भ्रष्टाचारमा शून्य सहनशीलता, महानिरीक्षक पौडेल। भूमिहीन नागरिकहरूको अवस्था पहिचान गरी दिगो समाधान गरिनेछ, प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। र बागमतीका मुख्यमन्त्री बानियाको घरमा सम्पत्ति शुद्धिकरणको छापा। दीपक भट्टलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आज मुख्यमन्त्री बानियाको घर तथा कार्यालयमा छापा मारेको छ। काठमाडौँ स्थित नक्सालमा रहेको कार्यालयमा, सुन्धारा स्थित तथा कार्यालय तथा हेटौडा स्थित घर र कार्यालयमा पनि छापा मारेको स्रोतको भनाइरहेको छ। बानिया नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति, बागमती प्रदेश संसदीय दलका नेता तथा मुख्यमन्त्री रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः राष्ट्रपतिलाई सिफारिस गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरेको भोलिपल्टै सरकारले अध्यादेश जारी गर्न सिफारिस गरेको जनाइएको छ। सोमबार बसेको सिंहदरबारको मन्त्री परिषदको बैठकले अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। पहिला जुन थियो त्यही नै पठाउने निर्णय भएको छ। प्रवक्ता पोखरेलले भने राष्ट्रपतिले पुनर्विचारका लागि भनेर पठाएको अध्यादेश कुनै पनि प्रावधान हेरफेर नगरी जारी गर्न सिफारिस भएको छ। सरकारले सिफारिस गरेको 8 मध्ये 7वटा अध्यादेश राष्ट्रपतिले जारी गरिसकेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले भारत र चीनले नेपालमा दार्चुलाको लिपुलेख हुँदै पास बनाएको विषयमा बोलेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा पोखरेलले लिपुलेख नेपालको भूमि भएकोमा सरकार स्पष्ट भएको बताएका छन्। कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार स्पष्ट छ, उनले दावी गरेका छन्। व्यवसायी दीपक भट्टलाई उपस्थित गराउन सर्वोच्च अदालतले सोमबार आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले भट्टलाई बन्दी सहित उपस्थित गराउन आदेश दिएको छ। सरकारले भट्टलाई सम्पत्ति शुद्धिकरण सहित अभियोगमा पक्राउ गरेपछि श्रीमती आयुष्मान नेपालले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो आदेशसँगै बन्दीलाई समेत उपस्थित गराउन सर्वोच्चले आदेश दिएको हो। उता सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। मन्त्री परिषदको बैठकले परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरको प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउने बताएको छ। वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन डलर अमेरिकी बराबरको सहुलियत ऋण 5 तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै बैठकले भारतसँग G2G खरिद माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन स्पिड मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरेको सिंहदरबार परिसरको परिमार्जित गुरु योजनाको स्वीकृत गर्ने निर्णय गरेको शिक्षा मन्त्री पोखरेलले बताएका छन्। उता अविरल वर्षासँगै परेको चट्याङले पश्चिम बागलुङको बडीगाडमा एकजनाको ज्यान गएको छ। चट्याङले दर्जनभन्दा बढी घरमा क्षति पुगेको छ। आइतबार साँझ बडीगाड गाउँपालिका 1 सिरानाका 48 वर्षीय रुमबहादुर भुजेलको चट्याङ लागेर ज्यान गएको वडा अध्यक्ष बोमबहादुर थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार भुजेलको घरमा चट्याङ लागेर ज्यान गएको छ। पछिल्लो समय लगातार भइरहेको वर्षासँगै परेको चट्याङले बडीगाड क्षेत्रमा दर्जनभन्दा बढी घरमा क्षति पुगेको छ। बडीगाड गाउँपालिका वडा नम्बर 1 का अधिकांश घरमा ससाना विद्युतीय उपकरणहरूमा क्षति पुगेको वडा अध्यक्ष थापाले जानकारी दिनुभयो। चट्याङ परिरहेको समयमा विद्युतको मेन स्विच अफ गर्दा गर्दै हाई भोल्टेज करेन्ट प्रवाहका कारणले मृत्यु भएको हुन सक्ने वडा अध्यक्ष थापाको अनुमान रहेको छ। मृतकको शव पोस्टमार्टमका लागि इलाका प्रहरी कार्यालय हरिचौर लगिएको लाने तयारी भइरहेको प्रहरी चौकी खरबाङका प्रमुख प्रहरी नायक निरीक्षक नारायण कुँवरले जानकारी दिनुभएको छ। प्रणानी कुँवरका अनुसार चट्याङले बडीगाड क्षेत्रमा अधिकांश घरमा राउटर, बल्ब, चार्जर लगायतका सामान उपकरणमा क्षति भएको छ। साथै निरन्तरको वर्षाले ग्रामीण क्षेत्रमा सडकमा क्षति पुग्दा सहज यात्रा हुन नसकेको स्थानीयको गुनासो रहेको छ। उता बाजुराको बुढीनन्दा नगरपालिकामा चट्याङ लागेर एकजना वृद्धको आइतबार मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीनन्दा 3 डोगर डाँडाका 73 वर्षीय नैन बुढा रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर साईले जानकारी दिएका छन्। उनका अनुसार पशु चौपाया चराउन गएको बेला चट्याङ लागेर घाइते भएका बुढाको उपचार गर्दा आधारभूत अस्पताल कोल्टीमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जनाइएको छ। त्यस्तै न्यायालय हस्तक्षेप बढाउने नियतले अध्यादेश ल्याउन खोजिएको हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैगरी सङ्घीयता नै नियन्त्रित गर्ने गरी प्रदेश स्थानीय सरकारको क्षेत्र अधिकारमा सङ्घीय सरकारले ठाडो निर्देशन दिने कार्यले केन्द्रीकृत शासनतर्फ डोर्याउन खोजेको सङ्केत गर्छ। बालेन्द्र शाह प्रधानमन्त्री रहेको झन्डै 2/3 मतसहितको राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको सरकार पछिल्लो कार्यले पुनः एकपटक नेपाली लोकतन्त्रको अभ्यासमा प्रश्न उठेको जिक्र गरिएको छ। सुकुम्बासी बस्तीमा रहेका नागरिकलाई बन्दुकको बलमा गरेको हठात बेदखल, संसद छलेर अध्यादेश मार्फत शासन गर्ने प्रयास, सङ्घ सङ्गठनलाई प्रतिबन्ध लगाउने निर्णय जस्ता कदमले सरकार सर्वसत्तावाद उन्मुख भएको सङ्केत गर्दछ। यस परिस्थितिको सन्दर्भमा हामीले निम्न विषयमा आफ्नो अभिमत र प्रतिबद्धता सार्वजनिक गर्न आवश्यकता ठानेका छौँ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा सरकारले चालेको कदमले सुकुम्बासी बस्तीमा रहेका भूमिहीन तथा सहरी गरिबप्रति वर्तमान सरकारले हेयभाव तथा विभेदपूर्ण दृष्टिकोण उजागर गर्दछ। उनीहरूको लगत परमारीकरण र घाँसबासको उचित व्यवस्था नगरी सरकारले उठीबास लगाउँदा अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेका छन्। हजारौं नागरिकहरूको बिचल्ली छ। गर्भवती र सुत्केरीले स्याहार र सुरक्षित वातावरण पाइरहेका छैनन्। शैक्षिक सत्रको सुरुवाती बस्ती उजाडिँदा र पढिरहेका विद्यालय भत्काइदिँदा बालबालिका पढ्ने अधिकारबाट वञ्चित भइरहेका छन्। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो। सेना समेत परिचालन गरी सहरको किनारामा बसोबास गरिरहेका नागरिकलाई सरकारको हठात बल प्रयोग गैर संवैधानिक र अमानवीय रहेको आरोप लगाइएको छ। यस्तो कार्य राजसभाको चुनावी गरेको बाचापत्र र सरकार बनाइसकेपछि आफूले गरेको 100 बुँदे प्रतिबद्धतामा विपरीत छ। संविधानको धारा 37 ले आवास अधिकार सुनिश्चित गरेको छ। यस्तै धारा 40 ले भूमिहीन दलितले जमिन पाउने र आवासको व्यवस्था गरेको छ। धारा 42 ले आर्थिक विपन्न तथा लोपोन्मुख समुदायको नागरिकहरूको आवासको अधिकार सुनिश्चित गरेको छ। मुक्त कमैया, कमलहरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासी लागि घरघरेली तथा कृषियोग्य जमिन र रोजगारीको व्यवस्था राज्यको नीतिका रूपमा अङ्गीकार गरिएको छ। हामी सरकारले सुकुम्बासी बस्तीमा बसिरहेका नागरिकको लगत सङ्कलन, प्रमाणीकरण र आवासको सुनिश्चितताको पश्चात बस्ती खाली गर्न सुझाव दिन्छौँ। नियत नागरिकलाई बास खोज्न आवश्यक समय पनि नदिएर कुनै पनि संवाद नगरी रातारात हतियारधारी सुरक्षाकर्मी पठाएर सीसीटीभी राखेर पत्रकारलाई पनि प्रश्न गर्न नदिई गरिएको व्यवस्थापनले व्यवस्थापनको नाम दिएको छ। होल्डिङ सेन्टरमा राखिएको विस्थापितको अवस्थाको रिपोर्टिङ गर्न गएका पत्रकारले खिचेको फोटो र भिडियो समेत डिलिट गर्न लगाएर प्रतिबन्ध लगाउनु आम जनताको सुसूचित हुन पाउने मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हो। यसले राज्यको निरङ्कुश चरित्र देखाउँछ। सरकारको यस्तो कार्यमाथि प्रश्न उठाउँदा सञ्चारकर्मी लगायतका नागरिकप्रति सामाजिक सञ्जालमा नियोजित र सङ्गठित प्रहार गरेको समाजको द्वेषको सिर्जना गरिएको छ। हामी सरकारलाई यो निरङ्कुशता र द्वेषको राजनीति र सिर्जना तत्काल अन्त्य गर्न माग गर्दछौँ, यस्तो बताइएको छ। पर्यटकीय राजधानी पोखरामा सुविधा सम्पन्न बस पार्क निर्माणका लागि 5 दशक अघि जमिन छुट्याइएको थियो। 20 2032मा पृथ्वी चोकमा 205 रोपनी जग्गामा बस पार्क बनाउने योजना अगाडि सारिएको थियो। पूर्वमा सेती नदी, पश्चिममा साबीको ट्राफिक भवन, दक्षिणमा एयरपोर्ट र उत्तरमा साल्ट ट्रेनिङको भित्रको चार किल्लाभित्र बस पार्कका लागि छुट्याइएको राजपत्रमा प्रकाशित गरिएको थियो। बस पार्कका लागि जमिन छुट्याइएको 50 वर्षसम्म काम नहुँदा 205 रोपनी जग्गा अहिले आएर 47 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा सुकुम्बासी रहेका छन्। पोखरा महानगरपालिकाले गरेको अध्ययन अनुसार बस पार्कको जमिनमा 400 बढी सुकुम्बासी परिवार बस्दै आएका छन्। लामो समयसम्म बस पार्क नबन्दा अहिले सडक पेटीबाट नै लामो छोटो दूरीका बसहरू आफ्नो गन्तव्यमा छुट्ने गरेका छन्। यसबाट पोखरा पृथ्वी चोक क्षेत्रमा सधैँ यातायात अस्तव्यस्त हुने र लामो जामको समस्या निम्ति आएको छ। पछिल्लो समय पोखरा महानगरपालिकाले महानगरभित्र अतिक्रमित गरी बनाइएका संरचना हटाउनका लागि 35 दिनको सूचना जारी गरेको छ। यही वैशाख 3 गते कार्यपालिकाको बैठक बसी महानगरपालिकाले अतिक्रमित संरचना हटाउन सूचना गरेको छ। संघीय राजधानी काठमाडौँमा केही दिन यता अतिक्रमित जमिन खाली गराउने क्रम जारी छ। पोखरामा रहेका पनि सुकुम्बासीले व्यवस्थापन बिना आफूहरूलाई हटाउन नहुने उनीहरूको माग रहेको छ। बस पार्कभित्रको कृष्ण टोल आमा समूहकी अध्यक्ष समेत रहेकी स्थानीय रूपा केसीले आफूलाई अव्यवस्थित भएर बस्न नरुचाएको बताएकी छन्। उचित व्यवस्थापन गरेमा मात्र बस पार्क बनाउन विगतदेखि नै भन्दै आएको उनी बताउँछन्। उनी भन्छन्, सुकुम्बासीहरू कहिले पनि बस पार्कको विरोधी होइन्। हामी उचित व्यवस्थापन भएको खण्डमा हामी अहिले बसिरहेको ठाउँ छोड्न तयार छौँ। सरकारले गर्ने विकासमा सहयोग गर्छ। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीका संयोजक प्रेमबहादुर गुरुङले बस पार्कका सुकुम्बासीलाई सकभर अहिले बसोबास गरिरहेको वडा नम्बर 9 भित्र र वा नजिकको वडामा पहिला व्यवस्थापन गर्नुपर्ने बताउँछन्। व्यवस्थापन बिना महानगरले बसोबास गरिरहेको स्थान खाली गर्नका लागि सूचना जारी गरेपछि आफूहरू चिन्तित बनेको उनको भनाइ छ। उनले भने, महानगर कार्यपालिकाको निर्णयले भूमिहीन तथा अव्यवस्थित बसोबासी चिन्तित भइरहेका छन्। उपयुक्त वैकल्पिक अवस्था पहिला महानगरले गरोस् र बल्ल 205 रोपनी जमिनभित्र नै बस पार्क निर्माण होस् उनले बताएका छन्। उता आज बसेको मन्त्री परिषद बैठकले विभिन्न महत्त्वपूर्ण नीतिगत निर्णय गरेको छ। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि उक्त अध्यादेश पुनर्विचारका लागि फिर्ता भएको थियो। यस्तै उद्योग क्षेत्रमा सुधार र वातावरणीय व्यवस्थापनलाई ध्यानमा राख्दै परम्परागत बोइलरको सट्टा इलेक्ट्रोनिक बोइलर प्रयोग बढाउन विश्व बैंकबाट 52 मिलियन डलर सहुलियत ऋण र 5 मिलियन डलर अनुदान स्वीकार गर्ने निर्णय गरिएको छ। कृषि क्षेत्रमा आवश्यक मल आपूर्तिका लागि भारतसँग G2G प्रक्रिया मार्फत 60,000 मेट्रिक टन र युरिया 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने सैद्धान्तिक स्वीकृति दिएको छ। त्यसैगरी सिंहदरबार परिसरमा परिमार्जित गुरु योजना स्वीकृत गर्दै संसद भवन परिसरमा प्रवेश लगायतका व्यवस्थापनमा सुधार गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका अनुसार यी निर्णयहरू प्रशासनिक सुधार, वातावरण संरक्षण र आपूर्ति व्यवस्थापनसँग सम्बन्धित रहेका छन्।
उता सरकारले लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने मार्ग पर्ने भूभाग नेपालको भएको विषयमा आफ्नो अडान यथावत रहेको स्पष्ट पारेको छ। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता समेत तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सीमा विवाद रहेको क्षेत्र नेपालको भूभाग भएकाले सरकार प्रतिबद्ध रहेको बताएका छन्। भारतले केही दिन अघि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गरेको थियो। भारतीय पक्षका अनुसार सन् 2026 को जुनदेखि अगस्तसम्म उक्त यात्रा सञ्चालन हुनेछ। यसअघि नै नेपालको परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाउँदै विवादित क्षेत्रमा कुनै गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। त्यसको प्रत्युत्तरमा भारतले मानसरोवर जाने उक्त मार्ग पुरानै विषय भएको दावी गरेको छ। प्रवक्ता पोखरेलका अनुसार सीमा सम्बन्धी विषय दुई पक्षीय तथा त्रिपक्षीय सहयोग मार्फत समाधानतर्फ अगाडि बढाइनेछ। नेपाल सरकार आफ्नो भूमिको विषयमा स्पष्ट र प्रतिबद्ध छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाइसकेको छ र भारतले पनि सहकार्यबाट समाधान खोज्नुपर्ने धारणा राखेको छ। उनले भने, भारतीय विदेश मन्त्रालयले अप्रिल 30 मा जारी गरेको विज्ञप्ति अनुसार यस वर्ष यात्राका लागि 20वटा समूह गठन गरिनेछन्। तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेख पासबाट र बाँकी 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्नेछन्। प्रत्येक समूहमा 50 जना यात्रु सहभागी हुने जनाइएको छ। उता नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले संगठन व्यक्तिले नभई नीतिले चलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार गृह मन्त्रालय गृह सचिव राजकुमार श्रेष्ठको हातबाट दर्जानी चिन्ह प्राप्त गरेपछि मन्तव्य दिने क्रममा नवनियुक्त आइजिपी पौडेलले उक्त कुरा बताएको जिक्र गरिएको छ। सकल दर्जाको कल्याण र वृत्ति विकासको जोड दिइनेछ। मानव संस्थानको विकास आधुनिक प्रविधिमा प्रयोग गरी नतिजामुखी कार्यशैली अपनाउँदै सुशासन र विकास मैत्री वातावरण निर्माण गरिन्छ। संगठन व्यक्तिले नभई नीतिले चलाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु, पौडेलले भनेका छन्। त्यस्तो उनले सीमा सुरक्षा बल थप बलियो बनाउने बताएका छन्। सीमा सुरक्षालाई सबलीकरण थप बलियो बनाउँदै संगठनको नीतिगत, संस्थागत र संरचनागत सुदृढीकरण गर्न रणनीतिक कार्ययोजना तयार गरिएको यो कार्यान्वयनको चरणमा रहेको छ। गृह मन्त्रालयबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेको छु, पौडेलले भनेका छन्। आइजिपी जस्तो गरिमामय पदमा पदोन्नति गरेकोमा पौडेलले नेपाल सरकार र गृह मन्त्रालयप्रति आभार व्यक्त गरेका छन्। सशस्त्र प्रहरी महानिरीक्षक पद केवल संगठनको नेतृत्व गर्ने औपचारिक जिम्मेवार मात्र नभई नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्दै जनताको जीवधन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन गर्नु रहेको खुलासा गरेका छन्। नयाँ जनभावना बमोजिम कर्तव्य सुनिश्चितता गर्ने उच्च दायित्व रहेको उल्लेख गर्दै संविधान, कानुन, राष्ट्रिय हित, संगठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ संकल्पका साथ जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छन्। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुसारको कार्यहरूको योजना तयार गरी संगठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायी बनाउनेतर्फ प्रभावकारी कदम चाल्ने पौडेलले बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको विभिन्न नयाँ ऐन, नियम तथा कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न संघीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, संगठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक स्रोत साधनको उपलब्धता तथा समय सापेक्ष मार्गनिर्देशनको लागि सकारात्मक एवं संरचनागत सहयोगको लागि नेपाल सरकार एवं गृह मन्त्रालयसँग अपेक्षा समेत व्यक्त गरेका छन्। उता पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाले भारी जित हासिल गर्ने संकेत देखिएको छ। भोटको सुरुवाती गणनाले भाजपाले भारी जित हासिल गर्ने सम्भावना देखाएको छ। निर्वाचनमा भाजपाले निर्णायक अग्रता लिएको छ, जसले राजनीतिक समीकरणलाई पूर्ण रूपमा उल्ट्याएको छ। पछिल्लो तथ्याङ्क अनुसार भाजपा 185 सिटको अग्रतासहित स्पष्ट बहुमत भन्दा धेरै अगाडि छ, जबकि ममता बनर्जीको नेतृत्वमा रहेको तृणमूल काङ्ग्रेस 100 सिटमा मात्र सीमित देखिन्छ। यी प्रवृत्तिहरूलाई हेर्दा बंगालमा भाजपाको सुनामी अब केवल राजनीतिक नारा मात्र नभएर वास्तविक जस्तो देखिएको छ। 294 सिटको विधानसभामा बहुमतको अङ्क 148 छ। भाजपा यो संख्याभन्दा निकै अगाडि पुगेको छ। अहिलेसम्म सबैभन्दा ठूलो प्रश्न भाजपाले 200 सिटको आँकडा पार गर्न सक्ला भन्ने हो। स्ट्राइक रेट हेर्दा 291 सिटमा चुनाव लडेको तृणमूल काङ्ग्रेसले लगभग 34% प्रदर्शन गरेको छ, जुन अघिल्लो निर्वाचनको तुलनामा निकै कम हो। 294 सिटमा उम्मेद्वार खडा परेको भाजपाले अहिलेसम्म 158 सिटमा अग्रता लिएर ऐतिहासिक विजय हासिल गर्ने सम्भावना रहेको देखिएको छ। वामपन्थी र काङ्ग्रेसले अत्यन्तै खराब प्रदर्शन गरिरहेका छन्। काङ्ग्रेसले यहाँ आफ्नो खाता खोल्न नसकेको देखिएको छ। उता संघीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा सांसद सुभाष नेङमाङले सुकुम्बासीहरू राखिएको होल्डिङ सेन्टरको अनुगमन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। समितिको बैठकमा बोल्दै उनले सुकुम्बासी व्यवस्थापनको क्रममा राज्यको भूमिका संवेदनशील र जिम्मेवारी हुनुपर्नेमा जोड दिएका छन्। राज्य सबैभन्दा बढी त्यही नागरिकको अभिभावक हुनुपर्दछ जसले कोही छैन र केही छैन। उनले भने होल्डिङ सेन्टरहरूको अवस्था कस्तो छ भन्ने विषयमा समितिले अनुगमन गर्न आवश्यक रहेको छ। नेङमाङले प्रतिनिधि सभा र समितिको भूमिकाबारे चर्चा गर्दै संसद जनताको सर्वोच्च थलो भएको र समितिहरूले सरकारले जवाबदेही बनाउने दायित्व वहन गर्ने बताएका छन्। उनले अध्यादेश मार्फत कानुन ल्याउने प्रवृत्तिप्रति पनि असन्तुष्टि जनाएका छन्। स्पष्ट बहुमत हुँदा पनि संसदबाट कानुन बनाउन नसक्नु र अध्यादेशबाट विकल्प बनाउनु गलत अभ्यास हो उनले भने। उनले लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ। उनले वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्य भइरहेको उल्लेख गर्दै त्यसप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। सुकुम्बासी समस्या समाधान आवश्यकता छ, तर त्यो संविधान सम्मत, मानवीय र वैकल्पिक व्यवस्थासहित हुनुपर्दछ। उनले भने। सर्वोच्च अदालतको आदेश समेत स्मरण गराउँदै उनले वैकल्पिक व्यवस्था नगरी विस्थापन नगर्नु पर्ने बताएका छन्। नागरिकमाथि डोजर चल्दा, बालबालिका रुँदा, आमा बेहोस हुँदा राज्यको भूमिका संरक्षणकारी हुनुपर्ने उनको भनाइरहेको थियो। नेङमाङले विगतदेखि सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आयोग गठन भए पनि प्रभावकारी समाधान हुन नसकेको उल्लेख गरेका छन्। 2047 सालदेखि हालसम्म 19वटा आयोग गठन भएको तर समस्या यथावत रहेको भन्दै उनले राज्यको लगानी र प्रयास परिणाममुखी हुन नसकेको बताएका छन्। समाधान आवश्यक छ, तर संविधान, कानुन र मानवीय मर्यादा उल्लङ्घन नगरी गर्नुपर्छ। उनले भने। नागरिकको सम्मान बचाएर र राज्यको अभिभावकीय भूमिका प्रमाणित गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीको पहिचान गरी कारवाही गर्न सरकार समक्ष माग गरेका छन्। सोमबार थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेर उनले नक्कली सुकुम्बासीका कारणले वास्तविक भूमिहीन सुकुम्बासी समस्यामा परेको बताए। सुकुम्बासीको नाममा सरकारी जग्गा ओगटेर भाडामा लगाउने प्रवृत्ति रोक्न कडा कारवाही आवश्यकता रहेको उनको भनाइरहेको छ। साम्पाङले बस्ती हटाउन अघि नै वास्तविक सुकुम्बासी पहिचान गर्नुपर्नेमा जोड दिँदै पहिचान नगरी 81 डोजर प्रयोग गर्दा वास्तविक पीडित थप समस्यामा परेको उल्लेख गरेका छन्। गरिब नागरिक विस्थापित गर्ने काम उचित नभएको भन्दै उनले प्रभावितहरूका लागि वैकल्पिक व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। उनले नागरिकहरूको आधारभूत अधिकारलाई ध्यानमा राख्दै आगामी दिनमा यस्ता कार्यमा संवेदनशील र व्यवस्थित ढङ्गले अगाडि बढ्न सरकारलाई सुझाव पनि दिएका छन्। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदीय समितिमा एजेन्डाभन्दा बाहिरका विषय उठाउँदा प्रभावकारी छलफल हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले समितिमा उठाइने विषयहरू स्पष्ट एजेन्डाभित्र हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, समिति र समितिको कार्यक्षेत्र जे होस् त्यसको सरकारलाई किन बोलाइन्छ भन्ने सरकारले त्यो विषयमा आवश्यक तयारी गरेर जवाब दिन सक्नुपर्छ। तर समितिमा राखिएका कुराहरू एजेन्डाभन्दा बाहिरका ल्याइयो भने त्यो प्रश्न औचित्य र प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्दछ। सरकारले यहाँ उठेका हरेक विषयहरूमा स्पष्ट ढङ्गले जवाब दिन्छ। त्यो जवाबभित्र विषयवस्तु एजेन्डाभित्रकै भए सरकारलाई काम गर्न अझ सहज हुने उनले बताएका छन्। उनले सरकारले समितिमा उठेका हरेक विषयमा स्पष्ट जवाब दिने भए पनि विषय एजेन्डाभित्रै काम भए काम गर्न अझ सहज हुने बताइन्। मन्त्री गौतमले समितिको कार्य सम्पादन प्रभावकारी बनाउन सदस्यहरूबीच पूर्व संयमन आवश्यकता रहेको उल्लेख गरेका छन्। समितिको एजेन्डा तय गर्नुपर्ने हो भने बैठक अघि नै संसद सदस्यहरूबीच संयमन भइसक्नुपर्छ। आकस्मिक रूपमा जानकारी गराए र बिना तयारी उपस्थित हुँदा प्रभावकारी प्रस्तुति सम्भव हुँदैन उनले भनेका छन्। उनले समितिमा अनुशासन कायम गर्नुपर्ने आवश्यकता औल्याउँदै सरकार र समिति सदस्य दुवैले आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुपर्ने बताएका छन्। मन्त्री गौतमले सरकारका मन्त्रालय र संसद समितिहरू फरक फरक कार्यक्षेत्रको आधारमा स्थापना गरिएको उल्लेख गर्दै ती संरचनाहरूबीच प्रष्ट भूमिकाको पालना आवश्यकता रहेको धारणा राखेकी छन्। त्यस्तै अहिले पुराना दलहरूको सरकारले सुकुम्बासीको उठवास गराएको भए यति बेला यहाँ सरकार ढलिसकेको हुन्थ्यो। सरकार नढले पनि संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन लगायतका विश्व समुदायले ठूलो हङ्गामा गरिसकेका हुन्थे। मानव अधिकार हनन भएको भन्दै तिनीहरूले यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिसकेका हुन्थे। तर अहिले नेपालमा पश्चिमा समर्थनमा सरकार छ भन्ने आरोप लगाइन्छ। यो सरकारलाई उनीहरूको बलियो साथ र सहयोग छ। आफ्नै राष्ट्रिय सेनाको पनि बलियो व्यापक सहयोग रहेको छ। सरकारले रहर सुन्दर बनाउने नाममा सञ्चालन गरिएको डोजर अभियानले देशभरिका सुकुम्बासी बस्तीमा गम्भीर मानवीय सङ्कट निम्त्याएको जिकिर गरिएको छ। यद्यपि केही मानिसहरूलाई प्रधानमन्त्री बालेन्द्रले मेयर हुँदा नै लखेटिसकेका थिए कि अहिले सरकारको बागडोर आफ्नै हातमा आएको मौका छोपेर उनले मेयर हुँदा बाँकी रहेको काम फत्ते गरेका छन्। घर टहरा भत्किँदा केवल संरचना मात्र होइन, नागरिकको सपना, आशा र भविष्य समेत चकनाचुर भएको पीडितहरूको भनाइरहेको छ। घरबार गुमाउने पीडा, अनिश्चित भविष्य र मानसिक दबावका कारणले दुईजनाले आत्महत्या गरेको घटना सार्वजनिक भएसँगै यो अभियानको मानवीय पक्षमाथि गम्भीर प्रश्न उठेको छ। मृतक मध्ये एक इन्द्रबहादुर राई रहेको स्पष्ट पुष्टि भएको छ भने अर्का पहिचान खुल्न बाँकी छ। घटनापछि स्थानीय स्तरमा शोक र आक्रोश बढेको छ। सरकारले अभियानलाई अव्यवस्थित बस्ती व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणका रूपमा व्याख्या गर्दै आए पनि पुनर्वासको स्पष्ट योजना, संवाद र मानवीय संवेदनाको अभाव रहँदै रहेको भन्दै आलोचना तीव्र बनेको छ। हजारौं परिवार अहिले खुला आकाशमुनि, सडक किनारा र अस्थायी टहरामा बस्न बाध्य छन्। बालबालिका, वृद्ध वृद्धा, महिलाहरू सबैभन्दा बढी जोखिममा परेका छन् भने वर्षासँगै उनीहरूको अवस्था झन कठिन बनेको छ।
प्रभावितहरूको वैकल्पिक आवास, राहत र सामाजिक सुरक्षाको व्यवस्था नगरी गरिएको हटाउने कार्यलाई अन्यायपूर्ण भनिएको बताएका छन्। मानव अधिकार कर्मी, नागरिक समाज र राजनीतिक दलहरूले सरकारसँग बस्ती हटाउने नीतिसँगै सुव्यवस्थित पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन माग गरेका छन्। विकास र व्यवस्थापनका नाममा नागरिकको जीवन र सम्मानमा असर नपुग्ने गरी नीति कार्यान्वयन गर्नुपर्नेमा आवाज बलियो बन्दै गएको छ। सरकारले चालेको कदमको मनसाय राम्रै भए पनि प्रक्रिया हचुवा र विध्वंसकारी छ। जुनसुकै कारणले पनि नागरिकहरूलाई घरबारविहीन बनाउन पाइँदैन। घाँस, बाँस र कपासको अधिकार सबै नागरिकको आधारभूत अधिकार हो। सुकुम्बासीहरू सक्कली हुन् वा नक्कली, ती सबै नेपाली नागरिक हुन्। उनीहरूको व्यवस्थापन गर्न सक्ने कार्य प्राप्त विकल्प हुँदाहुँदै पनि सरकारले उनीहरूमाथि अत्याचार गर्यो। सरकार नागरिकको अभिभावक हो मान्यताले सरकार आफूले खण्डित गरेको छ। सत्ता सधैँ आफ्नो हातमा रहन्छ भन्ने भ्रमबाट राष्ट्र मुक्त हुनु जरुरी छ। इतिहासमा दुई तिहाईको सरकार नेपाली जनताले देखिसकेका छन्। जनताको विश्वास भरोसा टुट्यो भने कुनै पनि विदेशी प्रभु र बलियो सेनाले पनि बचाउन सक्दैन, उनले बताएका छन्। उता प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले संघीय संसदको अधिवेशन कहिले आह्वान हुन्छ भन्ने विषय भोलि टुङ्गिने बताएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँगको बैठकमा सभामुख अर्यालले भोलि बस्ने मन्त्रीपरिषदको बैठकबाट संघीय संसदको अधिवेशन आह्वान हुने जानकारी दिएका छन्। बैठकमा सहभागी एमाले सचेतक निता घलानीले बैठकमा सभामुख अर्यालले भोलि बस्ने मन्त्री परिषद बैठकले संघीय संसदको अधिवेशन आह्वान मिति टुङ्ग्याउने जानकारी गरेको बताएका छन्। हामीले संघीय संसदको अधिवेशन आह्वान गरेर बस्दै नबसी स्थगित गरियो, कारण के होला, फेरि कहिले आह्वान हुन्छ भनेर सभामुखज्यूसँग प्रश्न गर्यौं। घतानीले हामीसँग भनिन्। उहाँले जवाफमा भोलि बस्ने मन्त्री परिषद बैठकले संघीय संसदको बैठक आह्वान गर्ने जानकारी दिनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 9 गते बैशाख 17 गते दिउँसो 2 बजेका लागि संघीय संसदको आह्वान गरेका थिए। त्यसको अर्को दिन सरकारले पत्र पठाएपछि राष्ट्रपति पौडेलले अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अधिवेशन स्थगित गरेका थिए। उता लिपुलेख नेपालको भूमि भएको तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यमाथि प्रश्न शक्ति पार्टीका अध्यक्ष श्रम संस्कृति पार्टी अध्यक्ष अर्क साम्पाङले आपत्ति जनाएका छन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुग्नुभएका उहाँले सञ्चारकर्मीको जिज्ञासामा लिपुलेख नेपाली भूमि भएकाले भारत सरकारले त्यसलाई अस्वीकार गर्न नमिल्ने बताउनुभयो। भारत सरकारको विदेश मन्त्रालयले उक्त भूमि नेपालको हो भन्ने दावी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणी गरेको थियो। अध्यक्ष राईले सन् 1816 को सुगौली सन्धिले लिपुलेख नेपालको भूमि भएको स्पष्ट पार्ने भएकाले भारत सरकारले त्यसलाई अस्वीकार गर्न नमिल्ने तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, भारतले त्यसो भन्नु उपयुक्त होइन, यो भूमि हाम्रो हो। भारतले पहिलेदेखि नै प्रमाण पुग्दैन भनिरहेको छ। सन् 1816 को सुगौली सन्धिले त्यो भूमि नेपालको पुष्टि गरेको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर हटाउने काम गरेपछि प्रतिपक्षी श्रम शक्ति पार्टीले त्यसको विरोध गर्दै देशभर आन्दोलन जाने चेतावनी दिएको छ। पीडितको अवस्था बुझ्दै सम्बन्धित आन्दोलनमा थप सशक्त बनाउने उद्देश्यले अध्यक्ष राईले हटाएको बस्तीमा अनुगमन सुरु गरेका छन्। उता मोरङ क्षेत्र नम्बर 3 का सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता गणेश कार्कीले आफ्नो निर्वाचन क्षेत्रको भूमि तथा सुकुम्बासी समस्या अत्यन्तै जटिल रहेको भन्दै यसलाई विशेष ढंगले समाधान गर्नुपर्ने बताएका छन्। उनले वास्तविक भूमिहीन तथा सुकुम्बासीलाई अनावश्यक भ्रम र त्रासमा नपर्न तथा धैर्य गर्न अपिल समेत गरेका छन्। कार्कीले मोरङ 3 मा अवस्था सामान्य नरहेको र यसलाई फरक एवं विशेष दृष्टिकोणबाट हेर्नुपर्ने कुरा आफूले पटक पटक सम्बन्धित निकायलाई जानकारी गराएको बताएका छन्। तर सरकारको तर्फबाट पर्याप्त सूचना सार्वजनिक नभएको भन्दै सुकुम्बासीको समस्या झन गिजुल्ने प्रयास भइरहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। सुकुम्बासी अव्यवस्थित बसोबास र दोहोरो स्वामित्वको समस्या झेलिरहेका वास्तविक पीडितहरूलाई संयमित रहन उनले आग्रह गरेका छन्। पछिल्लो समय काठमाडौँ लगायतका क्षेत्रमा सरकारी जग्गा खाली गराउने अभियान चलेसँगै देशभरि सुकुम्बासीको त्रास फैलिएको सन्दर्भलाई जोड्दै कार्कीले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको जानकारीलाई मनन गर्न सम्पूर्ण भूमिहीनलाई आग्रह गरेका छन्। उता पोखराको पृथ्वीचोक बस पार्कमा क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरूले सोमबार प्रदर्शन गरेका छन्। महानगरपालिकाले अतिक्रमित जग्गा खाली गर्न 35 दिने अल्टिमेटम दिएपछि उनीहरूले विरोध जनाएका हुन्। प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मालाई ज्ञापन पत्र बुझाएका छन्। त्यसपछि उनीहरू पोखरा महानगरपालिकाको कार्यालयमा समेत पुगेका थिए। उता नेपाल सरकारले लिपुलेख लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरूमा नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानीमा सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिएका छन्। उनले यो विषय अब दुई सरकार बीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने विषय भएको समेत स्पष्ट पारे। परराष्ट्र मन्त्रालयले जारी गरेको नोट सार्वजनिक जानकारीका लागि मात्र नभई औपचारिक रूपमा पठाइएको पत्र भएको समेत उनले स्पष्ट पारेका छन्। त्यो सीमा विस्तार गरिएको विषय नै हो। ती क्षेत्रहरूमा नेपालकै भूमि हुन्। यसमा सरकार स्पष्ट छ र आफ्नो अडानमा प्रतिबद्ध छ। मन्त्रालयहरू गाभ्ने चर्चाका विषयमा बोल्दै उनले आजको बैठकमा यसबारे कुनै ठोस छलफल नभए पनि यसको प्राविधिक र कानुनी पक्षहरूको बारेमा अध्ययन भइरहेको बताएका छन्। सञ्चारकर्मीहरूको प्रवेशको कडाई गरिएका भन्ने जिज्ञासामा उनले यो कडाई गरिएको नभई आन्तरिक आवत जावत र प्रवेशलाई थप सहज र व्यवस्थित बनाउन खोजिएको मात्र हो उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा मन्त्री परिषद बैठकको क्रममा सञ्चारकर्मीहरूलाई फोटो भिडियो खिच्न निषेध गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा आइतबार मन्त्री परिषद बैठक सुरु हुनुअघि सुरक्षाकर्मीले सञ्चारकर्मीलाई भिडियो फोटो खिच्न रोकेका हुन्। मन्त्री परिषदको कार्यालय परिसरमा दृश्य बाहिरबाट खिचेर पत्रकारहरूलाई प्रधानमन्त्री शाहको तात्तातै निर्देशनपछि सुरक्षाकर्मीले खिच्न नदिएका हुन्। बैठकमा सहभागी हुन बालुवाटारबाट आइपुगेका प्रधानमन्त्री शाहले आफ्नो भिडियो खिचिरहेको देखेपछि सुरक्षाकर्मीतिर इसारा गर्दै असन्तुष्टि व्यक्त गरी बालेन्द्रको असन्तुष्टि प्रकट भए लगत्तै सुरक्षाकर्मीले मन्त्री परिषदको कार्यालयको प्राङ्गणमा उभिएको भिडियो खिचिरहेका सञ्चारकर्मीलाई हट्न भने त्यससँगै उनीहरूलाई भिडियो नखिच्न पनि तिनै सुरक्षाकर्मीले निर्देशन दिएको जिकिर गरिएको छ। त्यस्तै वास्तवमा त्यो भवनको जग्गाको लाल पूर्जा र नक्सा पास नभएको होइन, तर मुख्य समस्या मापदण्डको। भवन धनीले 5 तलाको मात्र नक्सा पास गराउनु भएको थियो, तर निर्माण गर्दा 7 तला बनाइयो। नक्सा पास भन्दा बाहिर गएर थप संरचना बनाइएको र तोकिएको मापदण्ड पूर्णतः उल्लङ्घन गरिएको पाएपछि हामीले डोजर चलाउनु परेको छ। निर्माण सम्पन्नको प्रमाणपत्र लिएपछि फेरि मापदण्ड विपरीत संरचना थपिएको देखिन्छ। विशेष गरी भवनको उत्तर पश्चिम तर्फको हिस्सा र भन्ज्याङ भन्दा बाहिरको भाग नयाँ नक्सा विपरीत मिचेर बनाइएको थियो, जसले सङ्घीय सरकार र महानगरहरूले अहिले हटाएको बताइएको छ। यो हो मेरो पहिलो कार्यकालमै कुरा हो। 2074मा निर्वाचनपछि वडाध्यक्ष भएर आएको हो म। यो कार्यकाल दोस्रो हो। 2076तिर त्यति बेला मैले यो भवनको ढलान रोक्ने धेरै प्रयास गरेको थिएँ, तर भवन धनीले निकै चलाखी गरे। हामीले दिउँसो काम रोक्न खोज्दा उनीहरूले राति 9 बजेतिर ढलान सुरु गरेर बिहान 4 बजे नै सिद्धाइदिए। यति बेला पुरै टोल थर्किने गरी मेसिन चलाएको रात रात संरचना ठडाइयो। हामीले त्यति बेला नापजाँच गरेर चिन्ह पनि लगाएका थियौँ, तर विभिन्न दबाव र असहयोगका कारणले काम अगाडि बढ्न नसकेको जनाएको छ। त्यति बेला चुनौती निकै ठुलो र कठिन थियो उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले हुरी बताससहित भारी वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै गएको जनाएको छ। उक्त प्रणाली उपत्यका सहित बागमती प्रदेश र मध्य प्रदेशका अधिकांश स्थानमा वर्षा हुन थालेको छ। विभागका अनुसार हाल कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङसहित मध्यम वर्षाको पानी परिरहेको छ। विभागको मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतर्फ सर्दै गरेको बताएका छन्।